त्यो द्वारपालले हाँस्न साथ उसलाई जिज्ञासा भयो धनुर्धरलाई, किन हाँसेका छौ तिमी भन्दा, तिमीले जुन निर्णय लिन लागिरहेका छौ यो निर्णयप्रति म हाँसिरहेको छु। हो, विश्वको सबैभन्दा ठुला धनुर्धारी भनेर तिम्रो निर्णय भोलि पनि दिन सकिन्छ, पर्सि लिन सकिन्छ, एक वर्षपछि पनि भन्न सकौला, तर त्योभन्दा पहिले यहाँभन्दा दक्षिण दिशामा जाऊ, त्यहाँ एकजना दाउरे छन्, त्यो दाउरेलाई भेट अनि निर्णय लिन छ भने निर्णय लिगौला भने। अब उसले पनि सोच्यो हुन पनि हो, निर्णय भोलि लिँदा पनि हुन्छ, म जान्छु भनेर दाउरेको पासमा गए। दाउरे यस्तो थिए, उसले पहिला सोधे, तिम्रो निशाना कस्तो छ भन्दा मेरो 100% निशाना छ। केले लगाउँछौ निशाना भन्दा मलाई बाण चाहिन्छ, तीर चाहिन्छ। दाउरेले भने तीरले त निशाना जसले पनि लगाइदिन्छ, मैले यो दाउराले तिमीले भन्छौ जहाँ त्यहाँ निशाना लगाइदिन्छु। मैले मान्छेलाई निशाना लगाउँदा उसको शरीरमा कुनै किसिमको चोटपटक देखिँदैन बाहिरबाट, तर त्यो मरेर जान्छ। भनेपछि त्यो धनुर्धरलाई ओहो म त केही पनि जानेको रहेनछु नि भन्ने भयो। त्यसपछि 3 वर्षसम्म ती दाउरेसँग धनुर्धरको विद्या सिके र अब मैले गुरुलाई मारिदिन्छु भनेर प्रहार गर्न लागे के। हेर्नुहोस्, जसलाई हामीले केही सिकाउँछौँ भने उसले हामीलाई कतिखेर प्रहार गर्छ यो संसारमा थाहा हुँदैन। कलियुगमा यस्तै हो, हजुरले सही सिकाइरहेको मान्छेले हजुरलाई नै प्रहार गर्छ। र प्रहार पछाडिबाट प्रहार गर्न लागेका थिए। गुरुजीलाई आवाजबाट नै थाहा हुन्थ्यो कि उताबाट केही आएको छ। गुरुजीले हेरिदिनु भयो, हेर्न साथ त्यो बाण अन्ततिर मोडिएर गयो। हेर्नुहोस्, दृश्यबाट त्यो बाणलाई मोडिदिने शक्ति थियो। गुरुजीले भन्नुभयो, मैले तँलाई सबै कुरा सिकाएको थिएँ, यो कुरा मैले तँलाई सिकाएको थिइनँ जीवनमा। त्यही भएर ज्ञान दिँदा गुरुहरूले पूर्णतः ज्ञान दिनुहुन्न, भोलि गएर शिष्य आफै त्यो ज्ञानको बाधक बन्न सक्छ। हेर्नुहोस्, पापस्य खण्ड पाखण्ड भन्छ कि कसैले अर्थको गलत अर्थ लगाइदिन्छन् कि। हेर्नुहोस्, जुन अर्थ हो संस्कृत अलिअलि जानेको छ भन्ने, त्यसपछि त्यसको अर्थ एउटा हुन्छ, अर्को अर्थ लगाइदिने। हेर्नुहोस्, त्यसरी गलत अर्थ लगाइदिने जस्तै गरेर उसले पनि गुरुमाथि नै प्रहार गर्न लागेको थियो। गुरुले भन्नुभयो, म त केही जानेको छैन बाबु, मलाई त अझै पनि दाउरा चाहिन्छ, कुनै साधन चाहिन्छ, मभन्दा अझ माथि दक्षिण दिशामा जाऊ, अझ दिव्य गुरु हुनुहुन्छ, गुरुको पासमा जाऊ भन्नु। गुरुले के के जानिस् भनेर सोध्नुभयो। गुरुको पासमा गए, मैले त दाउराले जहाँ निशाना लगाउनु पर्छ त्यहाँ लगाइदिन्छु भने। त्यसो भए लहिन एउटा पर्वतमा जाउँ भनेर पर्वतमा लिएर जानुभयो, जहाँबाट यसो हेर्दा पनि अत्यन्त डरलाग्दो भिड छ। हेर्नुहोस्, जहाँ शरीरलाई राख्न पनि अत्यन्त कठिन छ। त्यसपछि गुरुले भन्नुभयो, तैँले अहिलेसम्म जहाँनिर लगाउन सक्छस्, जहाँनिर हान्न सक्छस्, त्यसलाई निशाना लगाइरहेको थिइस्। जस्तो सुकै परिस्थितिमा पनि प्रहार गर्न सक्नुपर्छ। युद्धमा शत्रुले भनेर आउँछ, पछाडिबाट प्रहार गर्न सक्छ, अगाडिबाट गर्न सक्छ, दायाँ बायाँबाट प्रहार गर्न सक्छ। भनिसकेपछि त्यो धनुर्धर गुरुजीको चरण कमलमा ढोक गर्यो, प्रभु मैले केही जानेको रहेनछु, म हजुरको अगाडि केही रहेन रहेछु भनेछ। हेर्नुहोस्, वास्तवमा त्यो धनुर्धरको कहानी भए पनि त्यो वास्तवमा हाम्रो कहानी हो। हामीलाई अलिअलि जान्ने हो भने म जतिको जान्ने त कोही पनि छैन भन्ने अहङ्कार आउँछ। मैले पढेँ, मैले जाने, मैले जति जान्ने कोही छैन। यसो सारेको म पदनिसा सङ्गीतमा जाने भने।